नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। नेपाल एउटा विश्वको त्यस्तो नमुना देश हो जहाँ पुलिसले अपराधी समात्दा, पत्रकारले कुनै एउटा राम्रो समाचार लेख्दा, न्यायाधीशले राम्रो फैसला गर्दा, कुनै नेताले विकासवादी भाषण ठोक्दा, कर्मचारीले तोकेको काम गर्दा त्यो हिट समाचार बन्छ। यसको अर्थ हो हरेक मानिसहरू आफ्नो स्वधर्मभन्दा अलग पेसामा पारङ्गत छन्। सफल राजनेता आफू साधारण जीवन बाँचेर जनतालाई असाधारण जीवनशैलीमा पुर्याउन अहोरात्र खट्छ। तर हामी राजनीतिक कहिल्यै अवकाश लिन नपर्ने जागिर भयो यहाँ। यति बेला पुस्तान्तरण र रूपान्तरणको कुरा गर्नेलाई झोले वर्गले विदेशी दलालको संज्ञा दिन थालेका छन्। हुन त विपक्षीमा हुँदा राष्ट्रवादी हुने र सत्तामा पुगेपछि तिनै विदेशी शक्तिहरूको शरणमा पर्ने प्रवृत्ति पुराना दलहरूको हो। वास्तवमा यो देशलाई मार्क्स वा लेनिन वा स्टालिनको विचार होइन, नेपालीपनको विचार चाहिएको छ। आज फेरि पनि भन्छु, अबको राजनीतिको मूलधार पृथ्वी पथ हुनुपर्छ, हुँदा राम्रो। पृथ्वी पथ आजको आवश्यकता, जरुरी र अपरिहार्यता हो। पृथ्वी पथ आजको सत्य तथ्य विजय हो। पृथ्वी पथ राष्ट्र, राष्ट्रियता र राष्ट्रवाद हो। पृथ्वीवाद संस्कार र संस्कृति अनि परम्परा हो। त्यागौँ Mao, Lenin, Stalin, Luther, Gonzalo पथ, अपनाऊ पृथ्वी पथ। पृथ्वी पथ हाम्रो मौलिक हो। त्यो पथमा नबेचिन्छन् खोला नाला, नबेचिन्छन् जनता, नहुन्छ भ्रष्टाचार, नहुन्छ अपराध। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश आजको आवश्यकता हो। नेपाल लोकतान्त्रिक देश हो। राजा नस्वीकार्न पाइन्छ, राज संस्थाको निरन्तरता चाहिँदैन भन्न पनि पाइन्छ, तर पृथ्वीनारायण शाहको शालिग ठाउँ ठाउँमा ठडिनुपर्छ। राष्ट्र निर्माताको वीरगाथा पढाइनुपर्छ। एकीकरणका नायकलाई सर्वसम्मत स्वीकार्नुपर्छ। ज्ञानेन्द्र शाहसँग हजार विमति राख्न पाइन्छ, तर पृथ्वीनारायण शाहलाई गाली गलोज र तुच्छ शब्द प्रयोग पक्कै स्वीकार्य हुँदैन। जनताको अभिन्न आस्था छ पृथ्वीनारायण शाहप्रति, बेवास्ता गरेर चल्दैन, किनकि पृथ्वीनारायण शाह मतलब राष्ट्रिय एकता, पृथ्वीनारायण शाह मतलब राष्ट्रिय अखण्डता, पृथ्वीनारायण शाह मतलब स्वाधीनता, पृथ्वीनारायण शाह मतलब सार्वभौमिकता अनि पृथ्वीनारायण शाह मतलब नेपाल हो। पृथ्वीनारायण शाहको तस्बिर हरेक नोटमा छापियोस्, जसरी गान्धीको छापिन्छ भारतमा, निसङ्कोच, निसन्देह, निर्विकल्प नेपाली नोटमा पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ। पृथ्वीनारायण शाह व्यक्ति मात्रै होइनन्, राष्ट्र निर्माता र एकताका प्रतीक हुन्। आज पृथ्वी विचार हुन्थ्यो भने एमसीसी पक्कै डस्टबिनमा हुन्थ्यो, बीआरआई घरेलुमा घुरेल्नामा भेटिन्थ्यो। आफ्नो पौरखका अघि हरेक प्रलोभन मूल्यहीन हुन्छन्। एमसीसीलाई नाइ भन्न नसक्ने, लिपुलेक हाम्रो भन्न नसक्नेहरूलाई नेपाली भन्न सकिँदैन। नेपालमा हुँदा पृथ्वीनारायण शाहको शालिगदेखि घृणा, मठ मन्दिरदेखि चिचिहाट, भारतमा पुगेपछि गान्धीको शालिगमा माल्यार्पण, चीन पुगेपछि माओको शालिगमा लम्पसार। विदेशीहरूले हप्की दप्की लप्की लगाउँदा टुलु टुलु हेरेर बस्नु नेपालीको संस्कृतिमा पर्दैन। Marx, Lenin, Mao, Gandhi, Luther, Kim Jong सबैलाई मान, तर नेपालमा बसेर नेपाली नागरिकता बोकेर पृथ्वीनारायण शाहको अपमान नगर, आकाशमा थुक्नु जस्तै हो। प्रत्येक नेपालीले पृथ्वीनारायण शाहको सम्मानलाई आफ्नो सम्मान मान्छन्, पृथ्वीनारायण शाहलाई नेपाल ठान्छन्। उता हेर्नुहोस्, सेनाले यिनीहरूकै ज्यान बचाइदिनु पर्ने, संविधान बचाइदिनु पर्ने, व्यवस्था बचाइदिनु पर्ने, शासकको भूमिका चाहिँ उही राज्य दोहन मात्रै हुन्छ। अनि भौतिक संरचना नबचाएको भन्दै उल्टै सेनाको आलोचना गर्छन्। सेनाले जसरी पनि भौतिक संरचना जोगाउनु पर्थ्यो भन्नुको अर्थ गरिबका बालबच्चालाई मार्नु पर्थ्यो भन्ने पनि हो। दुई चारजना कुपात्रहरूले बदनाम गराउँदैमा केही फरक पर्दैन। नेपाली सेनाको साथमा लाखौँ देशभक्त नागरिक छन्। 24 गते र त्यसपछिका घटनाक्रममा नेपाली सेनाले खेलेको भूमिका प्रशंसा योग्य छ। केपी ओलीको कुरा सुन्नुहोस् न, उनी आफ्नो झोलेहरूलाई बुझाउन खोज्दैछन्, उनी पीडित मात्रै हुन्, कुनै पनि हिसाबले जिम्मेवार वा जवाबदेही होइनन्। ओलीको अरू पार्टीलाई पनि प्रष्ट सन्देश छ, सुध्रिने त सोच्दै नसोच्नु, चुनावतिर पनि नलाग्नु, अहिलेको सरकारलाई जसरी हुन्छ फेल बनाएर पुरानो ओली राज्य फर्काउनु। उनी भन्दैछन्, म डराउँदिनँ, म डराइनँ, म डराएर भागिनँ, म डराएर भाग्दिनँ। यस्तो लाग्छ भाग्दा भाग्दै जाँडको घ्याम्पोमा छिरेर निस्किएको मुसा बिरालोलाई थर्काउँदैछ। हेलिकप्टरबाट भागेर 10 दिन दुलोमा लुकेको भगौडाको फुर्ती हेर्नुहोस् त। सायद हेलिकप्टर चढेर लुक्न जानुलाई ओलीको शब्दकोशमा भागेको भनिँदैन रहेछ क्यारे। अङ्ग्रेजीमा एउटा शब्द छ पोकर फेस। पोकर फेस स्थिर भावको एउटा सङ्केत हो, जुन अनुहारमा व्यक्तिभित्रको भाव झल्किँदैन। त्यस्तो अनुहारलाई अङ्ग्रेजीमा पोकर फेस भनिन्छ। जुवाघरमा जुवा खेलाउने व्यक्तिलाई पोकर भनिन्छ र जुवा खेलाउँदै गर्दा आफ्नो अनुहारको भाव पढेर कुनै जुवाडेले बाजी थाप्ने वा नथाप्ने निर्णय नगरून् भनेर तिनले आफ्नो मनको भाव अनुहारमा प्रतिबिम्बित हुन दिँदैनन्। बडो स्थिर र गम्भीर देखिन्छन् पोकरहरूको अनुहार, तर ती भित्रभित्रैबाट उद्वेलित र तनावग्रस्त हुन्छन्। अहिले केपी ओली र तिनका सुण्ड मुसुण्डले देखाएको भाव त्यही पोकर फेस मात्रै हो। आजको दिनमा एमाले भित्र समेत ओली धेरै कमजोर बनिसकेका छन्। कथनीमा म डरले भाग्दिनँ, करनीमा हेलिकप्टर चढेर टाप कस्छु। कथनीमा म डराउँदिनँ, करनीमा दुलोभित्र लुकेर बस्छु। कथनीमा म मुलुक छोड्दिनँ, करनीमा देशलाई सङ्कटमा पारेर फरार हुन्छु। कथनीमा म शान्तिप्रेमी हुँ, करनीमा अबोध बच्चाको टाउकोमा गोली हान्ने आदेश दिन्छु। कथनीमा म लोकतन्त्रवादी हुँ, करनीमा गुन्डाको घेरामा बस्छु। अब पनि यस्तै घमण्ड रहे फेरि भाग्नुपर्ने दिन नआउला भन्न सकिन्न, किनकि घमण्डले मानिस फुल्न त सक्छ तर फैलन सक्दैन। लङ्काको रावण पनि युद्ध जित्छु भनेर धेरै हल्ला गर्थ्यो, रामलाई तथानाम भन्थ्यो, सेनामेना अघि देखेपछि मक्ख पर्थ्यो, सीताको हरण पनि गर्यो, तर शान्त बस्ने रामले सहजै युद्ध जिते। अहिले केपी ओलीको यात्रा पनि रावण पथमै छ। सडक छाप बनिसक्दा पनि गुन्डुमा गान्डुहरूसँग बसेर भाषण छ। सत्तामा हुँदा घमण्ड कुन लेभलमा थियो मूल्याङ्कन गर्नुहोस् त। हुँदा हुँदा यिनलाई प्रतिनिधि सभा विघटन भएकोमा बहुत चिन्ता लागेको छ। पहिला आफ्नो अनुकूल नहुँदा दुई दुई पटक संविधान सभा विघटन गरेको बिर्से जस्ता छन्। अहिले कसैको सनकबाट प्रतिनिधि सभा विघटन भएको होइन, जनताले सोची सम्झी औचित्यहीन देखेर विघटन गरेको हुन्। हुन त जनचाहनाको अपमान गर्नु ओली प्रवृत्ति नै हो। सुरुमा दुनियाँभन्दा फरक धार फलाक्ने अनि पछि सारा देश समाज एकातिर भएपछि जस लिन आफै पहिला पुग्ने। हिजोका दिनमा संविधान सभा गणतन्त्रको मुद्दामा पनि उनी अन्तिमसम्म असहमत थिए। केपी ओली र रमेश लेखक नेतृत्वको गठबन्धन सरकारले मच्चाएको नरसंहार नितान्त रूपमा यथार्थ हो। यो इतिहासको पानामा कुनै इन्द्रको बाउ चन्द्रे जो आए पनि फेरबदल गर्न सक्दैन। यस दुखद घटनालाई जतिसुकै षड्यन्त्रको रूप दिन खोजे पनि, चाहे त्यो कङ्ग्रेस होस् या एमाले, उनीहरूको झन्डा अब केवल शहीदको रगतले मात्रै होइन, निर्दोष बालबालिकाको रगतले समेत रङ्गिएको छ। फेरि पनि भन्छु, पुस्तान्तरण र रूपान्तरण आवश्यक हो, त्यो पनि पृथ्वी विचार सहितको। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिरेका पूर्व ऊर्जा मन्त्री तथा कंग्रेसका नेता दीपक खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्राइभेट लिमिटेडलाई नेपाल स्काउटले यही कार्तिक 20 गते 7 दिनको अन्तिम अल्टिमेटम दिएको थियो। स्काउटले यसलाई अन्तिम मौका भन्दै जायजेथाबाट उक्त रकम असुल्ने चेतावनी सहित सूचना जारी गरेको थियो। निर्धारित समयभित्र पनि रकम बुझाउन नआएमा स्काउटको जग्गामा बनेको भवन र सरसामान जफत गरिने स्काउटको चेतावनी थियो। तर खड्काले शक्तिको आडमा स्काउटको चेतावनीलाई गम्भीर रूपमा लिएनन्। बक्यौता तिर्नुको सट्टा उनले एउटा विज्ञप्ति जारी गर्दै अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा विषय तोडमोड गरिएको भन्दै आपत्ति जनाए। विगतमा राजनीतिक हैसियतका कारण यस्ता चेतावनी टार्दै आएका खड्काले यसपटक पनि त्यसरी नै व्यवहार गरे। अन्तत म्याद सकिएपछि बिहिबार स्काउटको जग्गा महानगरपालिकाको सहयोगमा खाली गरिएको छ। खड्काले नेपाल स्काउटको जग्गा कब्जा गर्दा पनि यसअघिका सरकारहरूले कुनै कदम चाल्न सकेका थिएनन्। अदालती निर्णयको समेत अवहेलना गर्दै खड्काको कम्पनीले जग्गा कब्जा गरिरहँदा पनि विगतका सरकारले कारवाही गर्न सकेको थिएन। राजनैतिक शक्तिको आडमा खड्काले स्काउटको जग्गामा लामो समयदेखि रजाई गर्दै आएका थिए। तर अहिले अवस्था फेरिएको छ, सरकार परिवर्तन भएको छ भने राजनीतिक दलको प्रभाव पनि कम भएको छ। जेनजी आन्दोलनले दलीय सरकार ढालिदिएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। स्काउटको तालुकदार निकाय खेलकुद मन्त्रालयको बागडोर सम्हाल्न जेनजीकै प्रतिनिधित्व गर्दै बब्लु गुप्ता पुगेका छन्। यसकारण यसपटक भने खड्कालाई राजनीतिक संरक्षण मिल्न सकेन। अन्तत वर्षौंदेखि कब्जा गरिएको स्काउटको जग्गामा काठमाडौँ महानगर डोजर चलाउन सफल भयो।
स्काउटको लैनचौर स्थित केन्द्रीय कार्यालय परिसरमा रहेको 3 रोपनी जग्गा प्राइभेट लिमिटेडले भाडामा लिएको थियो। 3 रोपनी जग्गा भाडामा लिए पनि करिब 12 रोपनी जग्गा प्राइभेट लिमिटेडले अतिक्रमण गरेर भोग चलन गर्दै आएको थियो। समयमा जग्गा भाडा भुक्तानी नगरेपछि 2081 वैशाख 6 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त जग्गा र त्यहाँ बनेको भवन लगायत संरचनामा सिलबन्दी गरेको थियो। सिलबन्दी पश्चात पनि खड्का ल्यान्ड प्राइभेट लिमिटेडले भाडा चुक्ता गर्नुको साटो मुद्दा दायर गरी पटक पटक मुद्दा फिर्ता गरी बहाल चुक्ता गरेको थिएन। काठमाडौँ महानगरपालिका 29मा खानी विभागसँगै रहेको जग्गा स्काउटले प्राइभेट लिमिटेडलाई 2065 सालमा 10 वर्षको लागि भाडामा दिएको थियो। 2075मा भाडा सम्झौता समाप्त भए पनि प्राइभेट लिमिटेडले जग्गा छाड्न र फिर्ता गर्न अटेरी गर्दै आएको थियो। भाडामा दिएको बाहेक अतिरिक्त जग्गामा पनि प्राइभेट लिमिटेडले पार्किङको नाममा भोगचलन गरेपछि दुई पक्षबीच विवाद भएको थियो। उक्त विवाद जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनसम्म पुगेपछि अदालतले स्काउटकै पक्षमा आदेश दिएको थियो। प्राइभेट लिमिटेडले उक्त जग्गामा भवन निर्माण गरी पार्टी प्यालेस र होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्दै आएको थियो। अदालतको आदेशपछि स्काउटले 2079 मङ्सिर 28 गते प्राइभेट लिमिटेडको नाममा 35 दिने सूचना जारी गरी जग्गा खाली गर्न आग्रह गरेको थियो। उक्त अवधिमा स्थान खाली गर्नुपर्नेमा उच्च अदालत पाटनको फैसला र पटक पटक गरिएका पत्राचारहरूको अवज्ञा गर्दै आएको थियो। तर खड्काले भने उल्टो व्यवसायीमाथि आतंक मच्चाएको आरोप लगाउँदै आएका थिए।
अहिले तपाईँ जति स्क्वायर फिटमा तपाईँ उभिनु भएको छ, एक स्क्वायर फिट बराबरीको यहाँ 240 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस्, यति महँगो भाडा दरबार मार्गमा पनि छैन। अहिले 40% चाहिँ व्यवसायहरू छोडेर आफूले चाहिँ पैसा तिर्न नसकेर राति नै हिँडेको अवस्था छ। तथापि कम्पनीले जति भए पनि हिसाब गरेर तिर्छ, त्यसको जिम्मेवारी म अहिले कम्पनीमा नभए पनि म पनि लिउँला भनेर भनेको छु। र राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के यत्रा जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नुपर्ने विषय के बनेछ? कानुनी हिसाबमा पनि देखिँदैन त्यस्तो, व्यवहारिक पक्षलाई हेऱ्यो भने पनि देखिँदैन त्यस्तो। अनि यो अचम्म लागेर तपाईँहरूले पनि यो सम्प्रेषण अझ विस्तारमा गरिदिनु होला। म यसको जिम्मेवारी कम्पनीमा नाम मेरो नभए पनि जिम्मेवारीमा बस्छु, एक एक हिसाब गरेर म तिर्न तयार छु भनेर भन्दा भन्दै उठाउन छ नि त, यहाँ साथीहरूको यहाँ पैसा छ, उठाउन छ। अनि यसरी राति 10 बजे आएर सरकारले तालाबन्दी गर्नुपर्ने चाहिँ के कारण भएछ? म भाग्ने उहाँहरूले सूचना पाउनुभयो कि? यत्र व्यवसायीहरू यत्र चाहिँ एउटै गाडीको यहाँ 4-5 करोड 6 करोड पर्ला, उहाँहरू भागेर हिँड्ने सूचना पाउनुभयो कि? के पर्यो राज्यलाई त्यस्तो? मलाई बडा आश्चर्यचकित भएको छु, मलाई चिन्ता लागेको छ राज्यप्रति। राज्य यो देशमा गरी के राखेको छ? सरकार यो देशमा किन आतङ्क मचाउन खोजिराखेको छ?
दलका सरकार हटेसँगै नेता खड्काले स्काउटको जग्गामा पकड पनि गुमाएका छन्। यससँगै स्काउटमा खड्काले चलाउँदै आएको राज पनि अन्त्य हुने विश्वास गरिएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा स्काउटले उक्त जग्गा खाली गर्न सफल भए पनि भाडा भने कसरी उठाउँछ भन्ने टुङ्गो लागिसकेको छैन।
दर्शकवृन्द, त्यसै गरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
मुलुकमा पछिल्लो जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक घटनाक्रमले गर्दा नेपालको वामपन्थी राजनीतिमा केही महत्त्वपूर्ण हेरफेरहरू भएका छन्। वामपन्थी ध्रुवीकरण र एकीकरणका दुई प्रमुख नायक केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय पुनः नेता तान्ने होडमा लागेका छन्। विगतको सबैभन्दा ठूलो एकीकृत पार्टी नेकपालाई निरन्तरता दिन नसकेका र टुटफुटका कारक बनेका दुवै नेता पछिल्लो समय तिनै टुटेका र छरिएका वामपन्थी समूहलाई आफ्नो छातामुनि तान्ने प्रयासमा छन्। प्रचण्डले आफ्नो नेतृत्वमा साना 11वटा वामपन्थी धारका पार्टी तथा समूहलाई एकीकृत गरेका छन्। प्रचण्डले विभिन्न साना वामपन्थी समूहहरू, पूर्व माओवादी घटकहरू र अन्य कम्युनिस्ट पार्टीहरूसँग एकता, कार्यगत एकता वा सहकार्य गरेर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन गरेका छन्, जसलाई ठूलो वामपन्थी केन्द्र बनाउने उनको प्रयास छ। बुधबार मात्रै प्रचण्ड नेतृत्वको नेकपा र एमालेबाट निष्कासित भीम रावलको मातृभूमि जागरण अभियान समूहबीच 7 बुँदे सहमति सहित एकता भएको छ। नेकपाका संयोजक प्रचण्ड, सहसंयोजक माधव नेपाल र अभियानका संयोजक भीम रावल बीच उक्त सम्झौता भयो। राष्ट्रिय स्वाधीनता, अखण्डता र स्वाभिमानको रक्षा तथा देशलाई सबल र जनतालाई समृद्ध तुल्याउनु पर्ने चुनौती रहेको र देश र जनताको सर्वोपरि हित एवं सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणको अभिभारा आफूहरूसँग रहेको सम्झौता पत्रमा उल्लेख छ। समाजवाद एवं सामाजिक न्यायको मान्यतामा आधारित आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको लागि कटिबद्ध रहने, आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने, महाधिवेशनको मिति र स्थान सचिवालयले यथाशीघ्र निर्धारण गर्ने लगायत सहमति भएको छ। यसअघि कार्तिक 19 गते प्रचण्डको संयोजकत्वमा एकीकृत समाजवादी सहित 10 दलहरूबीच एकता भयो। सो क्रममा प्रचण्डले एकीकृत समाजवादी लगायतका कम्युनिस्ट घटकहरूसँगको पार्टी एकता हुनु ऐतिहासिक र असाधारण रहेको बताएका थिए। यो एकतालाई आत्मसमीक्षा र सुधारको अवसरको रूपमा लिन उनले सबैमा आग्रह गरे।
एकताको के ऐतिहासिक महत्त्व छ, हाम्रो अगाडिको जिम्मेवारी के हो भन्ने कुरामा आधारभूत रूपले हामी धेरै सल्लाह गरे त होइन, एउटै विचार बनेको मैले देखेँ। म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ।
यसका अलावा नेत्रविक्रम चन्द विप्लव, मोहन वैद्य किरण लगायतका वामपन्थी समूहहरूसँग पनि एकताका लागि वार्ता भएको छ र उनीहरूलाई पनि आफ्नो छातामुनि ल्याउने प्रयास जारी रहेको प्रचण्डले बताएका थिए। उनको उद्देश्य साना वामपन्थी समूहहरूलाई आफ्नो छातामुनि ल्याएर निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने देखिन्छ। प्रचण्डको छातामुनि पुगेका भीम रावलले बलियो राष्ट्रिय शक्ति निर्माण गरी राजनीतिक सामाजिक रूपान्तरणको यात्रालाई सशक्त रूपमा अघि बढाउन जरुरी रहेको बताए।
आज त हाम्रा घरमा आगो लाग्यो, आगो खायौँ। तर म भन्छु, देशभक्त प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध निस्वार्थ रूपमा लागेन, नेतृत्वले पनि विगतका गल्ती कमी सच्याएर अब साँच्चीकै यो देशप्रति समर्पित म पार्टी बनाउँछु भनेर कम्मर कसेन भने माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा छेप्यास्त्र खाने दिन धेरै टाढा छैन। त्यसैले कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाऊ, छेप्यास्त्र रोकौँ।
यद्यपि माओवादी केन्द्रकै जनार्दन शर्माको समूह प्रचण्डको साथ छाडेर अलगै अभियानमा जुटेको छ। उता एकीकृत समाजवादीमा तीन धार देखिए, जसमध्ये माधव, झलनाथ र वामदेव जस्ता ठूला नेताहरू र उनको समूह प्रचण्डसँगको एकतामा गयो भने घनश्याम भूषाल समूहले पार्टी पुनर्गठन गरी एकीकृत समाजवादीमै बस्यो। तेस्रो समूह किसान श्रेष्ठ र रामकुमारी झाँक्री लगायत नेताहरू एमालेमा प्रवेश गरिसकेका छन्। एमाले अध्यक्ष ओलीले घर फर्क अभियान चलाएर वामपन्थी धारका समूहलाई आफ्नो छातामुनि ल्याउने प्रयास जारी राखेका छन्। माओवादीबाट लगिएको जनार्दन समूहलाई पनि एमालेमा समाहित गराउने प्रयास भएको चर्चा चले पनि यसको पुष्टि हुन सकेको छैन। घर फर्क अभियान घोषणामा उल्लेख्य नेताहरू फर्काउन नसके पनि एमाले अध्यक्ष ओलीले आफ्नो पार्टी महासागर जस्तो संगठन भएको दावी गरे। एमालेमा सबै अटाउने फराकिलो ठाउँ रहेको बताउँदै एमालेलाई घर घरका युवाले साथ दिएको जिकिर समेत गरे। एमालेका सबै युवा र नेताहरू सही विचार संकल्पका साथ जनहितमा काम गर्ने संगठनका सदस्य भएको दावी गरे। उनले जेनजी आन्दोलनभन्दा अगाडि केही व्यक्तिले संसदमै बंगलादेश जस्तो बनाइदिने धम्की दिँदा पनि टोल टोलमा सुरक्षा समिति गठन गर्न नसक्नु आफूहरूको गल्ती भएको पनि बताए।
के भइराखेको छ, के हुन्छ, श्रीलङ्का देखाएको थियौँ, बङ्गलादेश देखाएको थियौँ। बङ्गलादेश बनाइदिन्छु भनेर त आततायी तत्त्वहरू त पार्लियामेन्टमै बोलेका बोलै थिए त, अन्त पनि बोलेका बोलै थिए, बङ्गलादेश बनाउँछौँ, आगो लाउँछौँ, तोडफोड गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, त्यो त पहिलेदेखि भनेका भनै थिए। हामीले जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा टोल सुरक्षा समिति बनाउने जस्ता कामहरू गरेनौँ, त्यो हाम्रो गल्ती हो।
जेनजी आन्दोलनले भ्रष्टाचार, सुशासन र राजनीतिको शुद्धिकरणको मुद्दालाई सशक्त रूपमा उठायो। परिणाम यसले सबै स्थापित दलका नेताहरूमाथि नैतिक दबाव बढायो। यसैको प्रभावस्वरूप नेताहरूले आफ्नो कमजोरी सच्याउने र ठूला राजनीतिक एकता वा ध्रुवीकरण देखाएर जनताको ध्यान तान्ने प्रयास गरेको देखिन्छ।
यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट पनि।
नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच पुनः शक्ति सङ्घर्ष आरम्भ भएको छ। कुनै बेला नेकपामा सँगै रहेर नेतृत्व सम्हालेका एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले अहिले पुनः शक्ति सङ्घर्ष आरम्भ गरेका छन्। प्रचण्डले वाम घटकहरूको एकतालाई निरन्तरता दिँदै ओलीमाथि राजनीतिक दबाव बढाएका छन्। अर्कोतर्फ ओली पनि जेनजी आन्दोलनपछि खस्किएको एमालेको साखलाई जोगाउँदै नयाँ शक्ति निर्माणमा लागेका छन्। ओलीले विगतमा छुटेका एमालेकै नेताहरूलाई बिना शर्त पार्टीमा फर्काउने अभियान थाल्दा पुनः दुई नेताबीच शक्ति सङ्घर्ष आरम्भ भएको हो। नजिकिँदो निर्वाचनलाई लिएर पनि प्रचण्डले वाम घटकहरूको नेतृत्व गर्दै पार्टी एकीकरण रणनीति अपनाएर कम्युनिस्ट पार्टीका अनुभवी नेताहरू भित्राएका छन्। प्रचण्ड एमालेबाटै विभाजित नेतृत्वहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम तथा भीम रावल जस्ता नेताहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा सामेल गराउन सफल भएका छन्। एमाले नै रित्याउने प्रचण्ड प्लान।
2074 सालको आम निर्वाचन अघि भएको वाम एकताकै आधारमा टिकेर प्रचण्डले यो एकीकरण आरम्भ गरेकोमा दुई मत छैन, तर उनले जेनजी आन्दोलनको परिवर्तित राजनीतिक अवस्थालाई नै मुख्य मौकाको रूपमा लिएका छन्। अर्कोतर्फ प्रचण्डको यो कदमले तत्कालीन नेकपामै ओली विरुद्ध एकीकतामा लागेका माधव झलनाथ पक्षका नेताहरूलाई आफूसँग एकतामा ल्याउन मात्र एमाले विभाजन गराएको भन्ने आरोपलाई पनि केही हदसम्म पुष्टि गरेको छ। तर प्रचण्डले वाम घटकहरूको ध्रुवीकरण बीच अझ एमालेलाई नै नेपाली कम्युनिस्ट पार्टीमा समाहित गराउने योजना सुनाइरहेका छन्। विगतमा ओली एमालेको नेतृत्वमा रहन्जेल पार्टी एकीकरण गर्न नसक्ने जिकिर गर्ने प्रचण्ड अहिले ओली मात्रै छाडेर एमालेका सबै नेतालाई पार्टीमा भित्राउने दाउमा छन्।
एक प्रकारको हावा कुरा गर्छन् केपीले, केपीलाई छोडेर सबै एमाले नै यतै आउँछन्।
प्रचण्ड ओलीको व्यक्तिगत कार्यशैली र सत्ता असफल भएको कारण पनि एमालेमा नेताहरूको आकर्षण नभएको ठम्याइरहेका छन्। एमालेको घर फर्क अभियानप्रति इङ्गित गर्दै प्रचण्डले एमालेलाई डढेको घरको संज्ञा दिएका छन्। अर्कोतर्फ आफूहरूको एकतालाई ओलीले वृद्धाश्रम भनेका प्रति प्रचण्डले जेनजी आन्दोलनको समर्थन र सम्मान गर्ने पंक्तिलाई अपमान नगर्न चुनौती दिए।
वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु? त्यो दम्भ र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै उस्तै फर्के होलान् जस्तो लाग्छ। एक दुईजना फर्क्या भयो भने उस्तै उस्तै फर्के होलान्। तर एउटा कुरा भने म तपाईँहरूको लागि अगाडि भनेर जान चाहन्छु, उहाँले एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, यो आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? एउटा अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको, मैले भन्न खोजेको अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिताका पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्, जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ। जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्, नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक हो। यहाँ प्रवेश भइ पनि सकेको छ अलग अलग पार्टीमा।
नेताहरूको हुङ्कार। पार्टी एकतापछि नेपाली कम्युनिस्ट पार्टीका नेताहरू आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल हुनबाट कसैले रोक्न नसक्ने दाबीमा छन्। यो दाबी सबैभन्दा पहिलो पार्टी एकता घोषणा सभामै संयोजक प्रचण्डले गरेका थिए। यसपछि पनि प्रचण्डले यो दाबीलाई बारम्बार दोहोऱ्याइरहेका छन्। त्यस्तै पार्टी सहसंयोजक माधव नेपालले पनि एकताकै बलमा हौसिएर चरणबद्ध वाम एकताको श्रृङ्खलाले ओलीको होस हवास नै उडेको टिप्पणी गरेका छन्।
एकताको प्रक्रिया अगाडि बढिरहेको छ, एकताको यो अभियान अगाडि बढिरहेको छ र यो एकताको अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनको होस हवास गुम भएको पनि हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईँहरूले सपार्दै हुनुहुन्छ भनेर एउटा धन्यवाद प्रस्ताव पास गरे हुन्छ। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने अलिक त हाम्रो घाउमा पनि मलमको काम चाहिँ गर्दैछ।
तर नेताहरू एकताको आडमै रहेर धमाधम यसरी हौसिरहे पनि पार्टीको हैसियत जाँच्ने आधार भने आम निर्वाचन नै हो। अहिलेलाई नेताहरूको गठजोडबाट नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा ठूलो आकारमा देखिए पनि जनभावना र जनमत फरक पर्न गएमा नेताहरूको हुङ्कार निरार्थक हुनेमा दुई मत छैन।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीको सहायतामा पुष्पकमल दाहाल प्रचण्ड पुनः शक्तिको केन्द्रमा पुगेका छन्। प्रचण्ड नै संयोजक रहने गरी 10 दलीय वाम घटकहरूले एकता गरेपछि पुनः प्रचण्डलाई कम्युनिस्ट दलको प्रमुख पात्र र शक्तिशाली स्थानमा पुर्याएको हो। यो एकतापछि अझै दलहरू ध्रुवीकृत हुने चरणमा हुँदा प्रचण्ड थप शक्तिशाली बन्ने निश्चित छ। यही कार्तिक 19 गते नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी, नेकपा समाजवादी, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी, नेकपा साम्यवादी, माओवादी कम्युनिस्ट केन्द्र र देशभक्त समाजवादी मोर्चा एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरिएको थियो। नेपाली कम्युनिस्ट पार्टीमा यसका अलावा अन्य दलहरू पनि समाहित गराउने नेताहरूको योजना छ।
आउँदा माधवजीले भन्नुभयो अरूलाई पनि हामी अझ ध्रुवीकृत गर्न, अझ एकताबद्ध गर्न हामी तयार छौँ, हामी मेहनत गर्नेछौँ भन्नुभयो। मेरो सम्पूर्ण रूपमा सबै कमरेडहरूले भनेको यो भावनाप्रति मेरो सम्मान छ र बाँकी रहनुभएका कमरेडहरू तपाईहरूलाई कुनै किसिमको दुविधा नरहोस्। हामी तपाईहरूसँग सौहार्दपूर्ण ढङ्गले समाजवादी मोर्चामा रहेका अन्य साथीहरू या अन्य कम्युनिस्ट घटकहरू या एमालेसँग समेत हामी एउटा बृहत एकताको निम्ति, राष्ट्र बचाउनको निम्ति, लोकतन्त्रको रक्षा र गणतन्त्रको रक्षा र देशमा सुशासन र सामाजिक न्यायको निम्ति हामी सबैसँग हातेमालो गर्न तयार छौँ।
मुख्यतः नेपाली कम्युनिस्ट पार्टीको बृहत एकताप्रति सुरुमा विमति राखेका पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल अन्तिम समयमै एकतामा आउनु प्रचण्ड माधव लगायत नेताहरूले ठूलो सफलताको रूपमा लिइरहेका छन्। लामो समयको राजनीतिक अनुभव सँगालेका नेताहरूको सामेल भएका कारण पनि नेपाली कम्युनिस्ट पार्टी खास बन्ने देखिन्छ। यो पार्टीमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल तथा एमालेको विभिन्न संगठनको कमान्ड सम्हालेका नेताहरू सम्बन्ध रहेकाले पनि यो पार्टीलाई अनुभव र निखारताको रूपमा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। अर्कोतर्फ यो एकताकै कारण प्रचण्डले आफ्नो केही सारथी गुमाए पनि विगतमा साथ छाडेका गोपाल किराँती लगायतका प्रभावशाली नेताहरूको पुनरागमनले भने उनलाई थप राहत मिलाएको छ। भीम रावलको आगमन, अशोक भने छलफलमै। नेकपा एमालेमा आबद्ध रहेर लामो समय सङ्घर्ष गरेका डाक्टर भीम रावल पनि नेपाली कम्युनिस्ट पार्टीमै समाहित भएका छन्। डाक्टर रावल नेतृत्वको मातृभूमि जागरण अभियान बुधबारे कार्यक्रमका बीच नेपाली कम्युनिस्ट पार्टीमै समाहित भएको हो। यो एकतासँगै भीम रावलले पार्टीमा छैटौं वरीयता प्राप्त गरेका छन्। त्यस्तै एमालेमै रहेर लामो समय सङ्घर्ष गरेका अशोक राई पनि नेपाली कम्युनिस्ट पार्टीमै समाहित हुने तयारी छ। यसका लागि आवश्यक छलफल भइरहेको नेताहरूले दावी गरिरहेका छन्। एमालेबाट विभाजित भएसँगै जसपा नेपाल हुँदै जसपा गठन गरेका राईले एकीकृत पार्टीमा सामेल हुने तयारी गरिरहे पनि यसको पूर्ण निर्केल हुन सकेको छैन। यद्यपि पछिल्लो समय भइरहेको एकताको लहरमा उनी छुट्ने सम्भावना न्यून छ। नेताहरूको पनि नेता प्रचण्ड। राजनीतिक रूपमा दलीय एकता सहज विषय होइन। यसमा पनि विगतमा विभिन्न चरणमा विभाजित र असन्तुष्ट दलहरूलाई एकताको प्रक्रियामा ल्याउनु प्रचण्डको खुबीको विषय हो। त्यसमा पनि प्रचण्डले विभिन्न समयमा एमाले पार्टी र सत्ताकै नेतृत्व गरेका नेताहरूलाई पार्टीभित्र आफू अन्डरमै रहने गरी भित्राउनुलाई कम आँक्न सकिन्न। नेतृत्व र कम्युनिस्ट दलहरूको हिसाबले हेर्ने हो भने पनि प्रचण्ड तत्कालीन नेकपा कालका बखत देखिएका शीर्ष नेताहरूको तुलनामा शक्तिशाली बनेका छन्। तत्कालीन नेकपा कालमा 9 सदस्यीय सचिवालय थियो, जसमा अहिले प्रचण्डको पक्षमै 5 जना छन्। प्रचण्डले नेपाली कम्युनिस्ट एकताको सूत्र मार्फत नै पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र झलनाथ खनाललाई नै नेतृत्व गरेर नेताको पनि नेता बन्ने अवसर सृजना गरेका छन्। नेकपा र व्यक्तिगत राजनीतिमा प्रचण्डले तत्कालका लागि यो दखल राखे पनि उनको असली राजनीति जनता र देशको हितसँग नै जोडिने विषय हो। यसका लागि उनले पार्टी र राजनीतिसँगै देश र जनमतको हितमा मन जित्न आवश्यक छ। पछिल्लो बदलिँदो राजनीतिपछि प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले निर्वाचनमा कस्तो मत परिणाम ल्याउँछ यो प्रश्नको विषय हो। तर तत्कालका लागि प्रचण्डले यत्र तत्र छरिएका नेताहरूलाई एकीकृत गरेर आफूलाई राजनीतिमा अब्बल साबित गराएका छन्। यद्यपि राजनीतिको अन्तिम र असली परीक्षण निर्वाचनले नै गर्दछ। यो परीक्षामा पनि प्रचण्ड सफल भए उनको नाम राजनीतिमा अझ कहलिनेछ। नत्र यो नेपाली कम्युनिस्ट एकतालाई इतिहासले नेताहरूको आश्रय सृजनाको रूपमा मात्रै बुझ्ने निश्चित छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।